उहाँले पनि इमान्दारिता र साहस।
र मैले चाहिँ त्यही जागिर खाएर जग्गा किने, घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ लठीले हान्ने। मलाई डर लागेन। धन्यवाद।
मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने। मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बहिनी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नाइकेहरू पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपाली, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, अब हिँ हुनुहुन्छ भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भन्ने बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु न हिँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको। नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग काम गर्ने एकजना भाइपट्टिको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुँदैछ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदै हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मलाई जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति, हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईटा काम छ। हामी भाटभटेनीको दुईटा काम छ, एउटा सेक्युरिटी, एउटा एस, एउटा सेक्युरिटी। तपाईहरुले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपर्छ। किनभने हाम्रो त मतलब चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुका जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भन्छ सेल्स हो, बिक्री गर्नु पर्यो। बिक्री भएन भने हामी के गर्ने? तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किन उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनु छ। त्यस कारण यी तिनवटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान, आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। हावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने, र यो त्यति मात्रै होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनी माथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुन सक्छ। आज भाटभटेनीको सम्पत्ति मतलब चाहिँ सामानहरू लुटिए, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो, त्यहाँ चाहिँ के भने कुनै व्यावसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन? उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कोही पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायकको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारले, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्न दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट, मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूलाई छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि,